अनिता राईलाई पनि हामी आभार व्यक्त गर्दछौँ। र अहिले हाम्रो थुप्रै खालको अभियान चलेको छ। हामीले हाम्रो
हुने सञ्जीव सुब्बा लाई सम्झिन चाहेँ। उहाँले धेरै पटक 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 मिना दिदीहरूलाई पनि गर्नुभएको छ, ढुङ्गे पार्कमा गर्नुभएको छ, संस्कृति पार्कमा, सुम्निमा पार्कदेखि लगायत धरानका जे जति एक्टिभिटिज भएको छ त्यहाँ सम्पूर्णमा उहाँले धेर थोर सहयोग गर्नुभएको छ। यो मलाई चाहिँ अस्ति उहाँ चाहिँ नेपाल पनि आउनुभएको थियो। नेपाल आउँदा ढुङ्गे
हाल बसोबास षडानन्द नगरपालिका 4 दिङला, बुवाको नाम धनटेकी राई हुनुहुन्छ, आमाको नाम मनसुबा राई, उहाँको स्मृतिमा छ। उहाँहरू दिवंगत आत्माप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो सहयोग पनि लिने अनुमति मागेँ। यो सहयोग चाहिँ मैले किन लिएको छु भन्दाखेरि चाहिँ सुम्निमा सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई।
नमस्ते
अनि अहिले चाहिँ हाम्रो निरन्तर सधैँ हाम्रो जे अभियान चलिरहेको छ श्रम संस्कृतिबारे, थुप्रै प्रकारका चाहिँ अभियानहरू छन्, धेरै चाहिँ सफल भइसकेको छ। कार्यक्रमको यो रूपरेखा पनि चेन्ज हुँदै जाँदो रहेछ। पहिला चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम भन्थ्यौँ, अहिले चाहिँ त्यसो मात्रै भन्न पाइएन। पार्टी खोलिसकेपछि चाहिँ श्रम संस्कृति पार्टी भन्नुपर्ने पनि रहेछ। त्यसैले अब हामी चाहिँ श्रम संस्कृति पार्टी नै भन्छौँ होइन। यहाँ चाहिँ हाम्रो फ्रेममा अहिले हाम्रो 4 नम्बर वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। मेरो चाहिँ जहिले टाउको दुखिरहेको हुन्छ कि फेरि के आँखै हेर्नु भइरहेको छैन, अनि त्यसको लागि पनि क्षमा प्रार्थी छौँ। यो चाहिँ टाउको दुख्नुको कारण चाहिँ 24 घन्टामा 19 घन्टा खटेर पनि हो कि भन्ने पनि भइरहेछ। अघि औषधि पनि खाइसकेँ होइन। हामी पालै पालो गर्छौँ। पहिला चाहिँ यहाँ हाम्रो चाहिँ हर्क साम्पाङको परिकल्पना, उहाँको सपना सुम्निमा पारूहाङ प्रतिमा निर्माण धरान 20 को चिन्डे डाँडामा चाहिँ निर्माण हुँदैछ। हामीले चाहिँ त्यो अभियानलाई चाहिँ शिलान्याससम्म पुर्याइसकेका छौँ र अहिले चाहिँ मूर्ति कस्तो बनाउने भन्ने बारेमा मूर्तिकारहरूको चाहिँ गोष्ठी भेला सरसल्लाहहरू पनि भइरहेको छ र यही अभियानलाई पुरा गर्नका लागि, सघाउनका लागि हाम्रो दाताहरू यतापट्टि आइसक्नु भएको छ।
गर्मी हो।
उहाँहरूले आफैले बनाएर यो दिनुभएको लिस्ट छ। सुम्निमा पारूहाङ प्रतिमा निर्माण सहयोग, उहाँहरूको ठेगाना रहेको छ साल्पा सिलिचो 5 दोभाने, हाल बसोबास षडानन्दा नगरपालिका 4 दिङला रहेको छ। बुवाको नाम
हजुर, धनचेकी।
धनटेकी राई, जन्ममिति 1991 10/5 र उहाँ दिवंगत हुनुभएको मिति 2068 2/8 र आमाको नाम मनसुबा राई, जन्ममिति 1990 6/25, छोराको नाम उत्तर कुमार राई। हजुर, उहाँ चाहिँ उत्तर कुमार राई हुनुहुन्छ। उहाँले पनि आफ्नो जन्ममिति लेख्नु भएको छ 2034 9/2 र श्रीमती बुहारी बिरस माया राई हजुरको जीवन सङ्गिनी, जन्ममिति 2030 30 3/5 गते भनेर यहाँ छोरा पनि हुनुहुन्छ। छोराको नाम चाहिँ उल्लेख गर्नुभएको छैन, भनिदिनुहोस् त, भन्न युवराज राई हुनुहुन्छ छोरा चाहिँ।
छैन।
उहाँहरूले चाहिँ आफ्नो बुवाको चाहिँ स्मृतिमा होइन, धनटेकी राई बुवा आमाको स्मृतिमा चाहिँ उहाँहरूले चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि 1,01,100 सहयोग लिएर यहाँ उपस्थित भइसक्नु भएको छ।
बुवा आमाको सम्झना।
साल्पा सिलिचो 5 दोभाने, उहाँले सहयोग निकाल्दै हुनुहुन्छ, म पढ्दै गर्छु। हाल बसोबास षडानन्द नगरपालिका 4 दिङला, बुवाको नाम धनटेकी राई हुनुहुन्छ, आमाको नाम मनसुबा राई, उहाँको स्मृतिमा छ। उहाँहरू दिवंगत आत्माप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो सहयोग पनि लिने अनुमति मागेँ। यो सहयोग चाहिँ मैले किन लिएको छु भन्दाखेरि चाहिँ सुम्निमा पारूहाङ प्रतिष्ठानका कोषाध्यक्ष दत्त मामा, आदरणीय दत्त मामा चाहिँ अहिले तेह्रथुममा हुनुहुन्छ। उहाँ पनि श्रम संस्कृति पार्टीको चुनावको अभियानलाई सघाउन जानुभएकोले उहाँको अनुपस्थितिमा चाहिँ म आफैले त्यो प्रतिनिधित्व गरिरहेको छु। यो सबै कुराहरू चाहिँ म रेकर्ड गरेर राख्छु, सरी। र उहाँ आउनु भइसकेपछि चाहिँ हामी भाउचर बनाएर सबैजनालाई चाहिँ उहाँहरूको वाट्सएपमा ट्रान्सफर गर्नेछौँ। र यसै गरेर अर्को शीर्षक पनि छ,
अनि
अनिता होइन,
अनिता राई नै हो, एउटै यो साल्पा सिलिचो 5 नै हो, एउटै ठेगाना हो।
5 दोभाने। अनि अहिले हामीसँग चाहिँ अनिता राई पनि हुनुहुन्छ यतापट्टिबाट छेउमा।
खाजा खर्चको लागि,
साल्पा सिलिचो 5 दोभाने अनिता राई हुनुहुन्छ। उहाँले पनि यो के को लागि पो भन्नुभयो?
खाजा खर्च यसो श्रमदातालाई है, यो चाहिँ।
ल, श्रमदातालाई खाजा खर्च भनेर उहाँले चाहिँ 10,000 तयार गर्नुभएको छ। अनिता राईलाई पनि हामी आभार व्यक्त गर्दछौँ।
र अहिले हाम्रो थुप्रै खालको अभियान चलेको छ। हामीले हाम्रो पार्टी श्रम संस्कृति पार्टी र हाम्रो अभियानलाई चाहिँ ऋण पान नगरिकन चाहिँ जनतालाई नै साझेदार बनाएर काम गरौँ भन्ने हिसाबले गर्दाखेरि उहाँहरू जनताहरू सबै आफै जुट्नु भएको छ र सहयोग पनि ल्याइराख्नु भएको छ। मेरो पनि म्याक्सिमम् अस्ति मेयर साहब भन्न मात्रै आउँछ, अध्यक्षज्यूले पोस्ट हाल्नु भएको रहेछ, त्यहाँबाट चाहिँ थाहा पाएर सघाउनको लागि धेरैजनाले मेरो पनि अकाउन्टमा डिपोजिट गरिराख्नु भएको छ। आजसम्म कति आयो दिनभरि म तयार गरेर भोलि अपडेट गर्नेछु। सबैजना दाताहरूप्रति आभार व्यक्त गर्दछौँ र उहाँले पनि त्यसैको लागि मेरो तर्फबाट 5000 भन्नुभयो पार्टीलाई।
यो चाहिँ म चाहिँ यो चाहिँ पार्टीलाई यो जुन चाहिँ यसो पर्चा पम्फलेट केही कुरोको लागि होइन, के कति आउँछ यो
हजुर ल होइन एकदमै यो अनि सिलसिला फरक छन् होइन। अब एकदमै मलाई चाहिँ खुसी केमा लागिरहेको छ भन्दाखेरि अहिलेसम्मको यो फेजसम्म आउँदाखेरि चाहिँ 4 वर्षको अन्तरालमा पार्टी दर्ता गराएर 3 वर्ष 3 महिनासम्म पुग्दाखेरि चाहिँ हामी 5 पैसा पनि ऋणमा छैनौँ होइन, 5 पैसा पनि ऋणमा छैनौँ। अझै सङ्गठन चलाउन चाहिँ यसरी सबैजना जनतालाई त्यो जिम्मा दिँदाखेरि चाहिँ हामीलाई काम गर्न सजिलो हुँदो रहेछ भन्ने पनि लाग्यो। तनाव रहित अनि आर्थिक सहयोगमा समस्या पनि नहुने, सबैले गर्नुपर्छ भन्ने भइसकेपछि एकदमै राम्रो गरी चाहिँ अगाडि बढिरहेको छ। यसरी नै साथ दिनुहोला भन्न पनि चाहन्छु म होइन। र अब हामी अर्को कार्यक्रम हाम्रो टिसर्टको कार्यक्रम पनि रहेको छ। कता कता हल्ला सुन्दाखेरि माटोको के अरे चिन्ह भएको टिसर्ट लाउन नपाइने भन्ने आचार संहिताले दिएन भन्ने कुरा आएको छ, तर त्यस्तो अहिलेसम्म हामीले चाहिँ सुनेका छैनौँ। त्यस्तो अफवाह चाहिँ नफैलाइदिनु होला। यो त श्रमदाता टिसर्ट हो नि त होइन। त्यसैले अब यो श्रमदाता टिसर्टको लागि चाहिँ हाम्रो यहाँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँले नै भनिदिनु न।
म बोलेँ ल ल, धन्यवाद छ।
अब हजुरको पालो।
यसमा चाहिँ त्यो थोरै लेख्नु बाँकी
हजुर
यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ।
हामी कोरिदिन्छौँ है यहाँनिर त्यो।
आज म यहाँ जोडिएको कारण चाहिँ एउटा चाहिँ श्रम गर्न भनेर जोडिएको, अर्को कुरा चाहिँ
अनि तर त्यो 10,000 लेखेको छ होइन, अनि यो मेरो यो पार्टीलाई भनेर सिलाइदिन्छु म।
ए एकैछिन ल, ल हजुर यो माइक दिनु एकैछिन अरे।
यो हामीलाई अमेरिका
आमामा थोरै छैन, गोजी नै गोजीमा यो पनि
चाहिँ हामीलाई भुटानबाट झापाको शिविरमा आएर बसेपछि उहाँहरू अमेरिका गएर बस्नुहुने सञ्जीव सुब्बा लाई सम्झिन चाहेँ। उहाँले धेरै पटक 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 मिना दिदीहरूलाई पनि गर्नुभएको छ, ढुङ्गे पार्कमा गर्नुभएको छ, संस्कृति पार्कमा, सुम्निमा पार्कदेखि लगायत धरानका जे जति एक्टिभिटिज भएको छ त्यहाँ सम्पूर्णमा उहाँले धेर थोर सहयोग गर्नुभएको छ। यो मलाई चाहिँ अस्ति उहाँ चाहिँ नेपाल पनि आउनुभएको थियो। नेपाल आउँदा ढुङ्गे पार्क पनि भिजिट गर्नुभयो। उहाँले दुईवटा चौतारा सासू र आमाको नाममा दुईजनाको नाममा चौतारा बनाइदिनु भएको छ, त्यो हेर्न पनि आउनुभयो। अनि मैले पनि भेटघाट गर्ने मौका पाएँ, उहाँको ससुराबा, उहाँको धर्मपत्नी, सालासाली, भान्जा भान्जीसँग पनि भेट्ने मौका पाएँ। अनि उहाँले त्यो अवसर पछाडि उहाँ फेरि फर्किनु भयो। अनि फर्किसकेपछि उहाँले फेरि कन्ट्याक्ट गर्नुभयो र उहाँले चाहिँ श्रममा हिँड्दा चाहिँ त्यो केटाकेटीले लामो लामो भेष लगाएर हिँडेको देख्नुहुन्छ अरे। अनि त्यो देख्दाखेरि चाहिँ उहाँले त्यो बच्चाहरूलाई पनि आफ्नो सुहाउँदो भेष लगाइदिन पाए कति राम्रो हुन्थ्यो भनेर उहाँले जम्मा 50 थान अर्डर गर्नुभएको छ। 50 थान अर्डर गरिदिनु भएकोमा 25,000 पैसा पठाएर उहाँलाई मैले दिएँ। उहाँले चाहिँ हिजो अस्तिको दिन प्रिन्ट गर्नुभयो र हामीसँग अहिले छ। अब हामीसँग अहिले जसले भेष पाएको छैन बच्चालाई त्यो भेष हामी दिन्छौँ। अनि उब्रेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कका अध्यक्षज्यू हाम्रो दिदीलाई नानालाई हामी जिम्मा दिन्छौँ र उहाँले त्यहाँ आउने बच्चाहरूलाई उहाँले दिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ है। त्यो भनेर यहाँ मैले यति मात्रै भन्न चाहेँ कि अरूभन्दा पनि यो बच्चाहरूले जसले भेष पाउँछन् खेल्दा, त्यो कता पिकनिक जाँदा भन्दा पनि श्रममा नै प्रयोग गरे हुन्छ। अर्को कुरा चाहिँ फेरि 14 वर्ष मुनिको बच्चालाई यो भेष दिएर श्रममा शोषण गर्यो भन्न लाग्छ भने यो चाहिँ इच्छुक काम गर्ने मान्छेले, इच्छा हुने मान्छेलाई मात्रै दिनु होला। तपाईँले यो भेष लगाएर हिँड्नै पर्छ, काम गर्नै पर्छ भनेर तपाईँले त्यो पनि नगरिदिनु होला, किनभने नियम नेपालको कानुनलाई हामीले सबैले मान्नुपर्छ, त्यो हिसाबले जानुपर्छ। र लापरवाही गरेर त्यो जहाँ पाए त्यहाँ प्रयोग पनि नहोस्। त्यो खाएर जसरी ठुलो मान्छेलाई आचार संहिता लाग्छ त्यसरी नै सानोलाई पनि सम्झाएर नानाले त्यो दिनु होला। अहिले यहाँ हामी बच्चाहरू को को हुनुहुन्छ भेष प्राप्त नगर्ने 14 वर्ष मुनिकोहरू चाहिँ आइदिनु होला। यति भन्न चाहेर यहाँ हाम्रो सञ्जीव सुब्बालाई मिना दिदीको तर्फबाट, मेरो तर्फबाट र हामी सबैको धरानेको तर्फबाट उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्छौँ। अरू त अब यति यति नै होला, हामी भेष वितरण गर्छौँ। लु त हजुर आउनु, यहाँ दिनु पक्रिनु ल, दिनु न दिनु, आउनु आउनु, यता आउनु, यता आउनु नानी, नानी नानी यता आउनु, आउनु नानी यता जानु, लु आउनु आउनु, बाहिर बोलाउ, बाहिर भाइ बहिनीलाई बोलाउ।
सानो भयो भने अरूलाई दिनु है। लु यता आउनु त, त्यही मान्छे घुमे घुमे गर्नुभयो त, उता जानु न तपाईँहरू। ल उहाँलाई दिनु, आउनु नानी। अरू खोलिदेऊ न सङ्गीता, खोल खोल। उयो फुच्चे भाइलाई ठिक्क हुन्छ। यहाँ बस, यहाँ बस। लु लु, उयो बेच्न आउने, लु उता, लु यता देखाएर, लु लु लु
यता जानु ल।
लु। तपाईँ त ठुलो हुन्छ, सानोलाई दिनु है। आउनु न, आउनु आउनु न, आउनु आउनु भयो। लु लु नानालाई जिम्मा।
पितृहरूको स्मृतिमा ल्याउनु भएको छ। अब उहाँको तर्फबाट केही भनिदिनु।
ल सबैजनालाई नमस्कार। हाम्रो यहाँको सबै यो सुम्निमा पारूहाङको अभियन्ता सबैजनालाई एकमुष्टमा म चाहिँ धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। अब थुप्रै कुरो त अब भन्दा के पाइने होइन, म छोटोमा भन्छु। जस्तो एउटा ऐतिहासिक जस्तो यहाँ वार्ड नम्बर 20 होइन, वार्ड नम्बर 20 माथि माथि चिन्डो डाँडा, त्यहाँ मैले चाहिँ बाहिर बसेर पनि धेरै फलो गरिरहेको थिएँ पहिल्यैदेखि।
20 हो माथि हो।
ओहो यो त गर्नुपर्ने रहेछ भन्ने मैले चाहिँ त्यसरी आफ्नो भावनामा आयो। यो चाहिँ थोपो थोपो गरेर चाहिँ सबैले नै सहयोग गरेर त्यो निर्माणलाई प्राप्ति पूर्ण गर्नुको लागि त्यो चाहिँ मैले पनि थोरै एक थोपो सहयोग दिनुको लागि आज आएको, त्यति नै हो मैले भन्ने। हवस्, नमस्कार।
उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ।
यो स्कुटी मोटरसाइकल तल्लो साइड राखिदिनु हुन अनुरोध गर्दछु।